नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा विशेषतः मूलतः हामी नेकपा एमालेको 11औं महाधिवेशनमा केन्द्रित भएर संवाद गर्दैछौँ। नेकपा एमालेको महाधिवेशन गएको मङ्सिर 27 गते भक्तपुरको सल्लाहघारीमा उद्घाटन भयो। 28 गते बन्द सत्र चल्यो। 28 गतेबाट निर्वाचन प्रक्रिया बेलुकाबाट सुरु भएर 29 गते निर्वाचन हुनुपर्ने भएन, 1 गते भएन, आज 2 गते भइसक्यो, सरेको सरी छ। बडो रहस्यमय मानिएको छ। खड्ग ओलीका मान्छेहरू भटाभट ग्याङ छोड्दै अर्को ग्याङमा गएका समाचार सार्वजनिक भए। कोही रुँदै टिकट नपाएपछि महाधिवेशन स्थल छोडेर हिँडेका कुराहरू आए। फेरि एकाएक रुनेहरू फेरि खड्ग ओलीकै टिममा बसेर मत माग्न आएका दृश्य पनि देखिए। यद्यपि निर्वाचन प्रक्रियामा ढिलाइ भइरहेको छ, हामीले यो संवाद गर्दासम्म पनि सायद अझै मतदान सुरु भएको छैन। के कुरामा अड्केको छ? कतै सर्वसम्मत गराउने तयारी छ कि भित्रभित्रै, कतै ओलीले आफ्नो टिमको जित सुनिश्चित नहुँदासम्म यो लिङ्गरिङ गरेका हुन् कि भन्ने आशंका पनि छ। ईश्वर पोखरेलसम्मले यो आशंका गर्न थालेको छ। भोटिङ मेसिनबाट भोटिङ गर्ने हुनाले प्राविधिक समस्या देखाएर उनीहरूले यसलाई चाहिँ टारिराखेका छन्। के हो यो वास्तविकता? र केपी ओली साँच्चीकै कमजोर बनेका हुन् कि केपी ओली ईश्वर पोखरेलसँग आम्ने सामने हुँदा जित्छन् कि जित्दैनन्? साँच्चीकै हार्ने चिसो पस्या हो कि उनको टिम त्यसमाथि दाहिने हात भनिएका शङ्कर पोखरेल महासचिवमा पराजित हुने आशंका गरिराखेको छ। के हो वास्तविकता? जित्लान् ओलीले या हार्लान् ओलीले, अथवा ओलीको टिम आउला अथवा छ्यासमिस आउला? छ्यासमिस आए ओलीलाई के होला, हारे ओलीलाई के होला, जिते ओलीले के गर्लान्? कतिपयले ओलीलाई जिताउनका लागि विदेशी शक्तिहरू लागेका छन्, किनभने नेपालमा केपी ओली मार्फत नेपालको कम्युनिस्ट आन्दोलन, नेकपा एमाले सब धुजा धुजा र छिया छिया पार्ने खेल हो भनिएको छ। यही विषयमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देलले महिनौ अगाडि मसँग चुरो कुरोको चुरो बहसमा भन्नुभएको थियो, केपी ओली मार्फत नेपालको कम्युनिस्ट आन्दोलन सक्ने खतरनाक योजना बन्दैछ। अहिले सतहमा त्यस्तै देखिँदैछ। के हुँदैछ नेकपा एमाले भित्र? आज यिनै विषयमा केन्द्रित भएर समसामयिक विषयमा समेत हामी संवाद गर्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक एवं विश्लेषक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद। चुरो टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमस्कार।
डाक्टर साहब, मलाई कता कता त्यो यहाँले भनेको कुराहरू दिमागमा हिट गरिरहेको छ। केपी ओली मार्फत नेपालको कम्युनिस्ट आन्दोलन सक्ने षड्यन्त्र हुँदैछ, त्यो खेल हुँदैछ, योजना बन्दैछ भनेर यहाँले महिनौ अगाडि भन्नुभएको थियो। अहिले धेरै मान्छेले बोल्न थाले र केपी ओली फेरि तेस्रो पटक अध्यक्षमा दोहोरिनुको पछाडि त्यही हो, यो योजनाबद्ध तरिकाले गरिएको छ भनिएको छ। यहाँले भनेको कुरामा बल पुग्ने कुनै त्यस्ता दृश्यहरू देख्नु भएको छ कि केपी ओली मार्फत नेपालको कम्युनिस्ट आन्दोलन नेकपा एमाले ध्वस्त पार्ने खेलमा थप मल जल अथवा थप त्यस्तो केही सङ्केतहरू देखिएका हुन्? मैले यहाँबाट सुरुवात गरेँ।
पक्कै पनि यसका लागि त केपी ओलीलाई धेरै पहिलेदेखि नै सिँगारिएको हो, त्यसमा दुई मात्रै छैन। किन भन्नुहुन्छ भने 2074 को जुन आम निर्वाचन भयो, त्यो आम निर्वाचनमा केपी ओलीले झन्डै दुई तिहाई बहुमत लिएर आएको, एमाले झन्डै झन्डै बहुमतको नजिक पुगेको थियो। अर्थात् 137 मत आउँदाखेरि बहुमत पुग्थ्यो भने नेकपा एमालेको 121 जति थियो, 121 थियो। माओवादीको संयुक्त गठबन्धन हुँदै गर्दाखेरिमा माओवादी र एमालेको गठबन्धन जुन भएको थियो नि 74को चुनावमा, एमालेको मात्रै
त्यो 121 टोटल एमाले र हो र
121 थियो
समानुपातिक सहित
समानुपातिक सहित। त्यसले के देखाएको थियो भन्दाखेरि ओलीको पपुलारिटी त्यो पनि एउटा चाहिँ खोक्रो राष्ट्रवादमा, त्यसपछि गएर चाहिँ पिपुललाई चाहिँ छर्ने जुन भ्रमहरू हो त्यसबाट आएको थियो र कम्युनिस्ट पार्टी एक हुँदै जान्थ्यो भने त्यसले वास्तवमा लामो समय शासन गर्थ्यो। कम्युनिस्ट पार्टीलाई चाहिँ धुजा धुजा बनाएको त केपी ओलीको बलले मात्रै होइन, त्यहाँनिर पनि चाहिँ लागे। को लागे भनेर भन्दाखेरि नेपालमा प्रभाव पार्ने शक्ति नै लागेका हुन्। र एमाले माओवादीलाई पनि टुक्र्याइयो होइन, त्यो पनि अदालत मार्फत होइन टुक्र्याइयो। र तत्पश्चात चाहिँ एमालेलाई चाहिँ ओलीलाई एमालेको चाहिँ जुन हो त्यसको नेतृत्व हुँदै यहाँसम्म लिएर आइएको छ। र पछिल्लो जुन जेनजी मुभमेन्ट भयो र त्योभन्दा अघिदेखि नै ओली सरकारको पालामा यहाँले चाहिँ त्यो तथ्य पनि पाउन सक्नुहुन्छ, सबैभन्दा बेसी चाहिँ नेपालमा प्रदर्शन हुँदो रहेछ ओली सरकारको पालामा।
केपी ओली प्रधानमन्त्री भयो कि सडकमा प्रदर्शन,
उनी सडक तातिहाल्दो रहेछ, त्यो यति चाहिँ पिकमा जाँदो रहेछ नि। र त्यो सडक तात्ने घटनाहरू, विभिन्न विरोध प्रदर्शनका घटनाहरू हेर्दाखेरि चाहिँ ओली प्राइम मिनिस्टर भएपछि शिखरमा पुग्दो रहेछ। र त्यो के रहेछ भन्दाखेरि
त्यो योजनाबद्ध हो? त्यो
योजनाबद्ध भन्दा पनि चाहिँ ओलीका आफ्ना चाहिँ चारित्रिक गुणहरू, उनको हठवादिता होइन, जेसुकै भए पनि उनी आफूलाई चाहिँ कम्युनिस्टको चाहिँ सर्वेसर्वा जुन ठान्ने प्रवृत्ति छ त्यो प्रवृत्तिको एउटा कारण हो भने अर्को के भने he is a very very weak performer।
ओलीका चरित्र अथवा हरकतले हो?
नेपालको राजनीतिमा असाध्यै कम चाहिँ डेलिभरी गर्न सक्ने र चाहिँ मुख चलाउने तर हात खुट्टा नचलाउने त्यो खालको चाहिँ जुन उनको चाहिँ कार्यशैली छ, त्यो कार्यशैलीको कारणले गर्दाखेरि चाहिँ ओलीबाट नै र उनको पपुलारिटी जसरी गिर्दै गइरहेको छ, ओलीबाट नै नेपालको कम्युनिस्ट आन्दोलनलाई विघटन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ करिब करिब यो देशमा चाहिँ राजनीति नै गर्ने भनेर भनौँ न, विदेशीहरू जो राजनीति गर्छन्। अब किनभने अहिलेका चाहिँ कूटनीतिक नियोगहरूदेखि लिएर चाहिँ जति पनि एम्बेसिजहरू छन्, अब तिनीहरू चाहिँ कूटनीति भन्दा पनि बेसी राजनीति नै गर्न थाले नेपालको मामलामा। त्यसैले गर्दाखेरि उनीहरू चाहिँ ओली मार्फत नै नेपालको कम्युनिस्ट आन्दोलन भत्काउनुपर्छ भन्ने खालकोमा चाहिँ एकदम स्पष्ट छन्। किन भन्दाखेरि जुन शक्तिले नेपालमा प्रभाव पारेको छ, प्रभाव पारेको शक्तिले नेपालमा आफूले चाहेअनुसार काम गर्न सकेको छैन। के कारणले भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन मजबुत भएको कारणले। यी कम्युनिस्ट होइनन् तर ट्याग त कम्युनिस्टको हो नि त। त्यो कम्युनिस्टको ट्याग लाग्दै गर्दाखेरिमा चाहिँ उनीहरू चिनको विरुद्धमा खुलेर जान सक्दैनन् कहीँ पनि। काम त गर्छन् भित्रबाट तर बाहिर खुलेर जान गर्छन् तर खुल्लम खुल्ला र चाहिँ खुलेर त्यस्ता खालका चाहिँ विरोध पनि गर्न सक्दैन, काम पनि गर्न सक्दैनन्।
ए चीन विरोधी काम चाहिँ गर्छन् तर खुलम खुल्ला गर्न सक्दैनन्।
नसक्ने भइसकेपछि चाहिँ विशेष गरेर पश्चिमाहरूलाई नेपालमा चाहिएको के हो त भन्दाखेरि चाहिँ आफ्नो पक्षमा काम गर्ने मात्रै, चिनको विरुद्धमा काम गर्ने र परिआएको अवस्थामा चाहिँ भारतको विरुद्धमा पनि काम गर्ने। अब भारतको विरुद्धमा काम गर्नलाई त पश्चिमाहरूले चाहिँ कम्युनिस्टहरूलाई प्रयोग त गर्यो नि, निकै नै प्रयोग गर्यो होइन, तर चिनको विरुद्धमा काम गर्नलाई त उसले सकेन। नसकिसकेपछि अब के गर्ने त भनौँ भन्दाखेरि मरलेस पश्चिमाहरू र इन्डियाको आजको संस्थापन, यो दुइटैको चाहिँ क्लियर स्ट्राटेजी स्ट्यान्ड के हो त भन्दाखेरि नेपालमा यो साइजको चाहिँ जुन कम्युनिस्ट छ, यो साइजको कम्युनिस्टको कारणले गर्दाखेरि चाहिँ नेपालको स्टेबिलिटी, नेपालको स्टेबिलिटी त त्यो छँदैछ। त्यसका कारणले गर्दाखेरि चाहिँ छरछिमेकमा पनि विभिन्न किसिमका चाहिँ जुन मुभमेन्टहरू छन् नि, त्यो मुभमेन्टहरूलाई चाहिँ असर गर्ने र नेसनल सेक्युरिटीमै चाहिँ थ्रेट पनि आउने जुन उनीहरूले महसुस गरे, त्यो महसुस गरेको कारणले ओली जस्तो एउटा अनपपुलर र अहिले पछि
अनपपुलर कसरी भन्न मिल्यो र डाक्टर साहब? तपाईँको 72को संविधान बनेपछि जब नाकाबन्दी सुरु भइसकेको थियो, सुशील कोइराला प्रधानमन्त्री हुँदै नाकाबन्दी सुरु भइसकेको थियो।
होइन, म हिजोको हो
केपी ओलीलाई प्रधानमन्त्री बनाउन सुशील कोइराला, प्रचण्डहरू, काङ्ग्रेस, माओवादी, एमाले त्यति बेला सहमत भइसकेका थिए। तर अनएक्सपेक्टेड रूपमा फेरि सुशील कोइराला हार्ने थाहा पाउँदा पाउँदै ओलीसँग लडाइयो। ओलीले अङ्कगणितको हिसाबले मजबुत थियो, सबैलाई थाहा थियो, ओलीले जिते। त्यसपछि भारतीय नाकाबन्दीको विरुद्ध होस् अथवा चुच्चे नक्सा सार्वजनिक गरेको विषयमा होस्, ओलीको राष्ट्रवादी अडान अथवा ओलीले देखेका सपना, पानी जहाजदेखि लिएर रेल अथवा ग्यासका डल्ला फाल्नेदेखि सबै सपना देखाएर त ओलीले त मोस्ट पपुलर बनाइए होइन र?
होइन, पपुलर बनाइयो, पपुलर भए पनि होइन, तर पपुलारिटी के हुन्छ नि एउटा समयसम्म हुन्छ, समय नागेपछि त्यो पपुलारिटी चाहिँ घटेर जान्छ। र अहिले चाहिँ नेपालको पोलिटिसियन्समा, टप लेभलको पोलिटिसियन्समा सबैभन्दा अनपपुलर भने नै ओलीजी हो। किन भन्दाखेरि उहाँका चाहिँ अहिले पछिल्ला चाहिँ जुन घटनाक्रमहरू र उहाँका अभिव्यक्ति, त्यसपछि गएर चाहिँ उहाँले गरेको कार्यशैली, यसलाई मूल्याङ्कन गर्दै गर्दाखेरिमा चाहिँ उनका कार्यकर्ता त उनलाई पपुलरै भन्छन् नि होइन, तर आम पिपुलमा चाहिँ उनी अनपपुलर भएको स्थिति र यो अनपपुलर भएको स्थितिमा उनलाई फेरि एमालेको चाहिँ सिंहासनमा विराजमान गराउने हो भने एमाले पिपुलबाट रिजेक्ट हुन्छ, रिजेक्ट पिपुलबाट नै रिजेक्ट गराउने हो। र कम्युनिस्ट पार्टी एकचोटि रिजेक्ट भइसकेपछि चाहिँ उठ्न चाहिँ सक्दैन। त्यो हामीले माओवादी हेर्दाखेरि पनि पुग्यो होइन, एक नम्बरको पार्टी तेस्रोमा गएर त्यसपछि गएर आज चाहिँ अस्तित्वै मेटिएर गएको स्थिति छ। भनेपछि एमालेको पनि यिनीहरू विघटनको प्रक्रियामा छन् होइन। यो देशमा चाहिँ जसले खेल्न चाहिरहेको छ, विशेष गरेर चाहिँ इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटी, उसले चाहिँ एमाले विघटनकै पक्षमा गइरहेको छ। तर एमाले विघटन गर्नको लागि ओली सबैभन्दा एप्रोप्रिएट पात्र हुन्।
तर तपाईँले यो भनिरहँदा राजनीतिको मियो भनौँ अथवा राजनीतिको इपिसेन्टर भनौँ अथवा राजनीतिको चर्चाको बिन्दु त ओली नै छन्, चाहे जेनजी मार्फत होस् होइन, चाहे विपक्षीहरू अथवा ओली इतरका मान्छेहरू होस्, चाहे विश्व राजनीतिको कुरा गर्दा होस्, सबैको इपी सेन्टर र सबैको केन्द्रमा त फेरि केपी ओली नै छन्। चर्चा सञ्चार माध्यममा सबैभन्दा बढी समाचार बन्छ भने ओलीकै बन्छ।
होइन, सञ्चार माध्यममा त प्रायोजित समाचार पनि हुन सक्छन् अथवा घृणाका समाचार पनि हुन सक्छन्, होइन, केही समर्थनका समाचार पनि हुन सक्लान्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यहाँहरूले पनि बुझ्नुपर्ने, नेपालमा चाहिँ कुनै पनि कम्युनिस्टले कम्युनिस्टको नेतृत्वमा कुनै पनि आन्दोलन सक्सेसफुल्ली गरेको छैन, जहिले पनि ऊ पछुवाको रूपमा छ। र केपी ओली कहिले पनि इपी सेन्टरमा होइन। केपी ओली भनेको चाहिँ सत्ताका लागि होला होइन, तर तपाईँको चाहिँ एज सच देशलाई ड्राइभ गरेर अगाडि लिएर जाने र देशको चाहिँ दिशा र दशा कस्तो हुने भन्ने कुरा निर्णय गर्ने चाहिँ कम्युनिस्टले होइन, र त्यसमाथि पनि कम्युनिस्ट लिडरसिपले त हुँदै होइन। त्यो भएको कारण हेर्नुहोस् न, हिस्ट्रीमा 7 सालको परिवर्तन काङ्ग्रेसकै नेतृत्वमा हुन्छ, 36 साल पनि काङ्ग्रेसकै नेतृत्वमा, 46 साल पनि काङ्ग्रेसकै नेतृत्वमा, 62-63मा पनि काङ्ग्रेसकै नेतृत्वमा कम्युनिस्टहरू थिएनन् र। कम्युनिस्टहरू त जहिले पनि काङ्ग्रेसको नेतृत्वलाई चाहिँ नेतृत्वमा पछाडि लाग्ने र त्यसपछि गएर काङ्ग्रेसमा दङ्ग्ल्याएर चाहिँ सत्ता खाने, आजसम्म गरेको त्यति मात्रै हो। तर कहिले पनि नेपालको राजनीतिको इपिसेन्टर कम्युनिस्टहरू कहिले पनि भएनन्। त्यसमाथि नै कम्युनिस्टका नेताहरू भनेको चाहिँ त आवरणमा एउटा हुन्छ, व्यवहारमा अर्को हुन्छ। त्यसपछि गएर चाहिँ उनीहरू भनेको चाहिँ डेमोक्रेटिक एक्सर्साइज भन्दा पनि बढी चाहिँ लिडरसिपमा चाहिँ विश्वास गर्ने र त्यो पार्टीकै स्ट्रक्चर हेर्नुहोस् न, लिडरसिप मात्रै छ त्यहाँ, विधि विधानले त केहीले काम गर्दो रहेछ। अस्ति भर्खर चाहिँ विधान अधिवेशन गरेर चाहिँ एउटा विधान आउँछ, ओलीजीलाई मन लाग्छ, अहिले महाधिवेशनमा फेरि पदाधिकारी थपिहाल्नु परेको छ, किनभने कार्यकर्ता व्यवस्थापन गर्नु पर्यो नि त। त्यसले गर्दाखेरि ओलीजी कहिले पनि इपिसेन्टरमा होइन नेपालको पोलिटिक्समा, कहिल्यै पनि होइन।
होइन है, अब हामी एमालेको महाधिवेशनतर्फ लागौँ। भक्तपुरको सल्लाहगारीमा भव्य उद्घाटन भयो मङ्सिर 27मा। त्यसपछि अहिले भृकुटी मण्डपतिर चहलपहल छ। इपी सेन्टर भनेको राजनीति इपी सेन्टर अहिले त्यतै सरेको छ। केपी ओलीले तपाईँले अघि भने जस्तो केपी ओली विधानअनुसार नचलेका हुन् कि विधानलाई आफू अनुसार चलाएका हुन् कि, जस्तो यो दुई कार्यकाल अध्यक्षको पदावधि र 70 वर्षीय उमेर हद उनैको पालामा उनैको प्रस्तावमा आयो। कसैले रोक्नु थियो होला, कसैले छेक्नु थियो होला। अब अहिले आएर गोदावरीमा भएको विधान अधिवेशनमा सायद विद्यालय रोक्न थियो होला अथवा विद्यालय आउन नदिन्थ्यो होला, अरूलाई रोक्न थियो होला, आफै लड्ने इच्छा थियो होला। केपी ओलीले 70 वर्षको उमेर हद पनि हटाए, त्यसपछि आएर दुई कार्यकाल पनि हटाए र आफ्नो बाटो खोले, होइन? अनि त्यहाँ पदाधिकारी सङ्ख्या पनि घटाए। ईश्वर पोखरेललाई दनक दिनु थियो होला, वरिष्ठ उपाध्यक्ष नै हटाइदिए। अनि 251मा झारे केन्द्रीय कमिटी, पदाधिकारीको सङ्ख्या पनि 19बाट झारे। हुन त त्यो पदाधिकारी त अहिले बढाएका छैनन्। अब अहिले आएर केन्द्रीय कमिटी 301 बनाए। अब यो ओली विधानअनुसार चल्या हुन् कि विधानलाई उनले आफू अनुसार चलाएर श्री 5 श्री 6 भन्न खोज्या हुन्, खासमा के हो?
होइन। ओलीको पहिला ओली प्रवृत्ति बुझ्नुपर्छ। ओली प्रवृत्ति भनेको चाहिँ सरकारमा हुँदाखेरि I'm a state, म नै राज्य हो, ओलीको प्रवृत्ति भनेको। पार्टीमा हुँदाखेरि त अरू त कोही हुँदै होइन नि, सबै मै हो, विधानहरू भने पनि सब मैले बनाउने हो। त्यस कारण चाहिँ ओली उनी अनुसार विधान चल्नु पर्यो।
उनी अनुसार विधान चल्नु पर्यो, होइन? अनि योलाई के यो जब हो यो
अब यो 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 होइन जब अब के के छ हो होइन। यो एउटा चाहिँ के भने अहिलेको चाहिँ जुन विशेष गरेर चाहिँ कम्युनिस्टहरू, त्यसमाथि पनि चाहिँ इलेक्ट डेमोक्रेटहरू, उनीहरूले चाहिँ त्यसलाई अलिकति चाहिँ प्राथमिकता दिएको ओलीले सिक्नु भएको छ। किनभने ओलीले संसारबाट सिक्ने राम्रा काम होइन नि के, ओलीले सिक्ने चाहिँ नराम्रै काम हुन्। जस्तो सी जिनपिङ पनि दुई कार्यकालभन्दा बेसी त हुने होइन नि त राष्ट्रपति चिनमा, उनले आजीवनको तर्फ लिएर गयो विधान नै संशोधन गरेर, पुटिनले त्यसै गरे होइन।
पुटिनले त्यसै गरे।
भने यो एउटा चाहिँ के छ भने डेमोक्रेटिकल्ली इलेक्ट और कम्युनिस्टहरू, उनीहरू के छ भन्दाखेरि आफू भइन्जेलसम्म चाहिँ म नै स्टेट हो, म नै पार्टी हो, एभ्रिथिङ चाहिँ म हो, अरू बाँकी भनेको
तर उनीहरूले त कम्तीमा देशका लागि गरेका छन्, विश्वको लागि गरेका छन्। सी र पुटिनसँग त ओलीको कसरी तुलना होला?
होइन। उनले त्यही त ओलीले के हो भन्दाखेरि त्यो मात्रै सिके नि त, देशका लागि त होइन नि त।
ए
मैले भने नि राम्रा कुरा भन्दा नि नराम्रो मात्रै सिक्ने हो। देशका लागि ओलीले गर्थेन भने त आजीवन उनले राजनीति गरेन, हामीलाई कुनै आपत्तिको कुरा होइन नि त होइन। ओलीजीले साँच्चै नै चाहिँ देशको इन्टिग्रिटी, सोभरेनिटी, त्यसपछि गएर यसको नेसनल सेक्युरिटी र त्यसपछि गएर देशलाई चाहिँ ड्राइभ गरेर अगाडि लिएर जान्छ भने त ओलीजीकै जीवनभर खाए पनि चाहिँ 5 चोटि खाए नि हामीलाई कुनै आपत्तिको कुरा होइन नि। मात्रै कुरा के हो भन्दाखेरि त्यो एमालेको अधिवेशन मात्रै होइन, किनभने भोलि एमालेको अधिवेशनबाट चुनिएर आएको नेतृत्व भनेको आम पिपुलसँग सरोकार राख्ने विषय हो। किनभने उनी भोलि सत्तामा गयो भने त्यसको निर्णयले त आम नागरिकलाई प्रभाव पार्ने हो नि त। त्यसले यो पब्लिक इन्टिटीलाई तपाईँको जसरी ओलीजीले प्राइभेट इन्टिटी बनाए, समस्या यहाँनिर हो।
तर डाक्टर साहब, तपाईँ हामीले ओलीमाथि यसरी धारे हात लगाइरहँदा अथवा ओलीलाई पोलिटिक्स गरे पोलिटिक्सलाई भनेर भनिरहँदा अथवा ओलीमाथि यस्ता निर्मम प्रश्नहरू हामीले उठाइरहँदा अर्को एउटा महत्त्वपूर्ण र ध्यान दिनुपर्ने कुरा, गोदावरीमा विधान अधिवेशन भयो, ओलीले एक्लै गरे होइन, त्यहाँ हलले नै गरिदिन्छ। अब ओलीले भने राखेका प्रस्ताव हलले पास गरिदिन्छ। अनि केन्द्रीय कमिटी भयो तपाईँको जाउलाखेलमा, त्यहाँ ओलीले जे भने त्यही हुन्छ। यी ईश्वर पोखरेल भन्नेहरू अरू त्यहाँ बोल्न पनि सक्दैनन्। अनि बाहिर आएर चाहिँ विरोध गर्नुको के अर्थ भने तपाईँको विधान अधिवेशनमा आएका प्रतिनिधिहरूले त्यही पास गरिदिन्छ, केन्द्रीय सदस्यहरू त्यही गर्छ, अनि बाहिर आएर विरोध गरेर अर्थ रहन्छ र?
सुन्नुहोस् न, विरोध होइन, विरोध कसले गरेको छ? विरोध त गरेको छैन
होइन, ओलीले एकलौटी गरे, विधान आफू अनुसार चलाए भन्छौँ नि।
होइन त। ओलीको गुट नै हो त एमाले भने त ओलीको गुट हो त, उनले एकलौटी गर्छन् त कुन ठुलो कुरो भयो त? किनभने हिजोको एमाले आज कहाँसम्म आइपुगेको छ त्यो त हेर्नुपर्ने होला नि त। ओलीले त एमाले चलाइरहेको होइन नि त, एमालेका नाममा आफ्नो गुट चलाएको पो हो त। त्यो गुटमा भइन्जेल सबैलाई ठिक छ, गुटमा चाहिँ चित्त बुझेन भने चाहिँ अनि बाहिर आएर विरोध गर्नुको कमजोरी होइन त, तिनीहरूकै कमजोरी हो होइन।
तर यसो
तर त्यति यति भन्दै गर्दाखेरिमा पनि प्रभाव त पार्छ नि त नेसनल पोलिटिक्समा त्यसले गर्दाखेरि त्यो कम्युनिस्ट पार्टी हो भन्ने कुरा सबैले बुझ्नु पर्यो। त्यहाँनिर चाहिँ विधि विधान, तपाईँको चाहिँ आन्तरिक लोकतन्त्र यी केही पनि हुँदैनन्। त्यहाँ मात्रै के हुन्छ भन्दाखेरि नेतृत्वले जे चाहन्छ त्यही कुरा हुन्छ, त्यहाँ अरू कसैको कुनै चाहिँ भोइसको सुनवाई हुँदैन। त्यसले गर्दाखेरि कम्युनिस्ट पार्टीको जुन एउटा स्ट्रक्चर हो नि, त्यो स्ट्रक्चरलाई चाहिँ बुझ्यौँ न। कम्युनिस्ट पार्टीको स्ट्रक्चरमा लिडर सर्वे सर्वा हो, बाँकी त्यो जुन स्ट्रक्चर छ त्यहाँ कार्यकर्ताहरू चाहिँ जोडिया हुन्छन्, लिडरले चाहिँ को आदेशलाई पालना गर्छन्, त्योभन्दा अरू बेसी केही पनि होइन। जसले आदेशको पालना गर्दैन त्यो जान्छन्। माधव नेपाल पनि हिँडे, भीम रावल हिँडे, धेरै हिँडिसके नि त्यहाँबाट। त्यसले गर्दा यो जुन उसको कम्युनिस्ट पार्टीको स्ट्रक्चर, त्यसपछि त्यस्तो चाहिँ लिडर नै सर्वे सर्वा हो भन्ने जुन एउटा मान्यता छ, त्यो कुरालाई बुझिएन भने एमालेमा आज के भइरहेछ त्यो कुराहरू चाहिँ बुझ्न सकिँदैन कि।
तर अर्को एङ्गलबाट हेरौँ है डाक्टर साहब, अब प्रचण्डको हकमा त उनी 40-42 वर्षदेखि अब लगभग सेक्टर काण्डदेखि नियमित रूपमा माओवादीको लिडरसिपमा छन्, मुख्य नेतृत्वमा। उनको विरुद्ध बोल्नेहरू कि पार्टी छोडेर गएका छन् कि अब राजनीति नै समाप्त भएको छ उनीहरूको, होइन? प्रचण्डलाई छोडिदियो त प्रचण्ड बाहेक नेपाली कम्युनिस्ट आन्दोलनमा दुईजना यस्ता पात्र रहेछन् कि जो हारेर पनि पार्टीभित्र सङ्घर्ष गरेर बसिराखेका छन्। एकजना पुष्पलाल, अर्को केपी ओली। हेर्नु है, केपी ओली सातौँ महाधिवेशनमा माधव नेपालसँग लड्न खोज्दा माधव नेपालले लड्नै दिएनन्, उनलाई त्यो फोरममा आउनै दिएनन् भन्ने हामी सुन्छौँ कि सातौँ महाधिवेशनको बेला त त्यति धेरै थाहा पाइएको थिएन नेकपा एमालेको बारेमा। अब आठौँ महाधिवेशनमा उनी झलनाथसँग चुनाव हारे, मजाले उनी पार्टीमा चाहिँ सङ्गठन गरेर बसे। नौमा आउँदा माधव नेपाललाई हराइदिए, दसौँमा आउँदा भीमरावल लडे, भीमरावललाई हराइदिए, होइन? उनी आठौँमा झलनाथसँग हार्दा त पार्टी छोडेर हिँडेनन् नि, नेतृत्वलाई नमानेर हिँडेनन् नि, उनी आफू मजबुत हुन लागे, म नौमा जित्छु भन्ने हिसाबले आए, नौमा माधव नेपाललाई पल्टाइदिए। त्यसपछि माधव नेपाललाई असह्य भयो, सहनै सकेनन्, प्रचण्ड गए, थपिए, पार्टी छोडेर प्रचण्डैसँग मिलेर गएका छन् अहिले माधव नेपाल, झलनाथ पनि छोडेर हिँडिसके। उनीहरू त अर्काको नेतृत्व स्वीकार्न सक्ने क्षमताको मान्छे त होइन रहेछन्, तर ओली अर्काको नेतृत्व पनि स्वीकारेको छ, आफ्नो सङ्गठन मजबुत पनि गरेको छ, लडेर भिडेर पार्टी नेतृत्व त पाएको छ नि डाक्टर साहब, यो त सिक्नु पर्यो नि।
होइन, सिक्नु एक्ज्याक्टली पार्टी छोडिहाल्ने, सिक्नुपर्ने धेरै छ बसेर होइन।
छोडिहाल्ने पार्टी। अनि पुष्पलालले पनि मनमोहनसँग हार्दा बसिरहेको थियो कि पार्टीभित्र।
यो तपाईँले भनेको इतिहासमा मलाई कुनै विमति राख्नु छैन। मलाई मात्रै कुरा के हो भन्दाखेरि सातौँ आठौँ महाधिवेशन, नवौँ इभन नवौँ महाधिवेशन यी भनेको के हो भन्दाखेरि एमालेमा चाहिँ आन्तरिक लोकतन्त्र थियो। ओली त्यति बेला चाहिँ त्यो पार्टीमा हारेर पनि किन रहन सके त भन्दाखेरि त्यो पार्टीमा आन्तरिक लोकतन्त्र थियो। अर्थात् जुन चाहिँ पार्टीभित्रको अर्को विरोधी धार हो, त्यो विरोधी धारलाई नै उति नै सम्मान गरिन्थ्यो जति संस्थापनलाई चाहिँ गरिएको हुन्थ्यो। त्यसले गर्दाखेरि जब ओलीजी आउनुभयो उहाँले विरोधी धारा निमिट्यान नै पार्ने, अर्थात् विरोधी धार पार्टीमा हुनै हुँदैन भन्ने जुन उहाँले चाहिँ एउटा स्थिति बसाल्नुभयो, त्यो स्थितिका कारणले गर्दाखेरि कोही पनि शीर्ष नेतृत्वहरू त्यो पार्टीमा बस्न सकेन नि त। किनभने आन्तरिक लोकतन्त्र नभइसकेपछि त उनीहरू पार्टी छोडेर हिँड्नुको विकल्पै रहँदैन। यदि आन्तरिक लोकतन्त्र हुने हो भने आन्तरिक लोकतन्त्रमा त विपक्षी जहिले पनि त रहिरहेको हुन्छ नि त। त्यसमा ओलीजी विपक्षीलाई देखिसक्नुहुन्न, त्यो देखि नसक्ने भएको कारणले गर्दाखेरि आज नेकपा एमाले हिजो साँच्चै भन्दाखेरि काङ्ग्रेसभन्दा पनि आन्तरिक लोकतन्त्रमा अगाडि थियो कि।
नवौँ महाधिवेशनसम्म। दशौँ महाधिवेशनपछि त्यसपछि चाहिँ उहाँको आन्तरिक लोकतन्त्र ओह्रालो आएको हो।
होइन, नवमा त ओली नै थिए, अब जितेर आए माधवलाई।
त्यही त आन्तरिक लोकतन्त्र थियो, जितेर आए। तर आज आन्तरिक लोकतन्त्र सकिएको छ, ओलीभन्दा दोस्रोले चाहिँ कुनैले जितौँला भनेर त्यहाँ आशै नगरे हुन्छ, किन त्यहाँ आन्तरिक लोकतन्त्रै छैन। यो चाहिँ के हो भन्दाखेरि यो जुन भोटिङ भइरहेछ महाधिवेशनमा, यो त एउटा चाहिँ देखाउनको लागि मात्रै हो नि त। सबै सेलेक्टेडहरूबाट इलेक्टेड हुने चाहिँ जुन एउटा महाधिवेशनको चाहिँ थलो बनिएको छ, त्यसबाट ओली बाहेकको त्यो आउनै सक्दैन नि त, त्यसमा कुनै दुविधै छैन। त्यसो भए ओलीजीले चाहिँ आन्तरिक लोकतन्त्र जसै मार्नुभयो, एमाले पार्टीको डाउनफल सुरु भएको छ।
तर अब एमाले पार्टीको डाउनफल सुरु भएको छ भने कसरी भन्नु डाक्टर साहब? जस्तो मदन भण्डारी नेता हुँदासम्म एउटा गतिमा एमाले हिँडेको थियो। 2050 जेठ 3 मा मदन भण्डारीको रहस्यमय हत्या भयो। त्यसपछि माधव नेपाल राजनीतिमा आए। माधव नेपाल राजनीतिमा आइसकेपछि 64 सालको संविधान सभाको चुनावमा माधव नेपालै महासचिव थिए। त्यो स्थितिमा आउँदा एमालेको स्थिति त 33 सिटमा झऱ्यो होइन? एमालेलाई नेकपा एमाले नपोथी नभाले भन्ने आरोप समेत लाग्यो। काङ्ग्रेसको भाइ भाइ काङ्ग्रेस भनेर माधव नेपालले बनाएकै थिए, त्यो स्थिति थियो नि त। एमालेका नेता कार्यकर्ताहरू शिर ठाडो पारेर हिँड्न सक्ने अवस्था थिएन। झलनाथले पनि त्यसलाई खासै सम्बोधन गर्न सकेनन्। जब केपी ओली आए, चाहे वाम गठबन्धन गरेर तपाईँले भनेको 121 सिट होस्, चाहे 79 सालमा सबै पार्टी एकातिर छन्, एमाले एक्लै लड्दा पनि लोकप्रिय मत समानुपातिक मतमा त 30 लाखभन्दा बढी ल्याएर पहिलो बनेको छ एमाले पार्टी। प्रत्यक्षमा पनि काङ्ग्रेस गठबन्धन गरेर आएको छ एमाले के अरे माओवादी समाजवादीसँग, उसको 10 सिटले प्रत्यक्ष बढी होला, तर समानुपातिकमा त एमाले भन्दा हारेको छ। भने लोकप्रियताको हदमा त एमाले पुराका हो नि त केपी ओलीले।
होइन, लोकप्रियताको हकमा पुल्यायो त्यो क्षणिकका लागि क्षणिक मात्रै भयो कि। महाकाली सन्धि गरेर चाहिँ महाकाली सन्धिका त नायकै हो नि त केपी ओली। महाकाली सन्धि गर्नेले चाहिँ 2070 को चुनाव, त्यसपछि गएर 74 को चुनाव त उनी राष्ट्रवादकै नाममा लडायो हो नि त। अब त नेपाली जनतालाई झुक्क्याउन सकिन्छ, क्षणिक रूपमा झुक्क्याउने हो। क्षणिक रूपमा झुक्क्याएर चाहिँ एउटा उहाँकै भाषामा भन्दाखेरिमा पनि मोटाएको हो कि सुन्निएको हो कि, त्यो चाहिँ के हो भन्दाखेरि त्यो सुन्निएको अवस्थालाई चाहिँ यहाँहरूले चाहिँ फेरि त्यसैलाई नै चाहिँ आधार भनेर व्याख्या र विश्लेषण गर्नु हो भने त गलत हुन्छ। त्यसो केही समय सुन्निएको अवस्था हो, तर सुन्निएको अवस्था भन्दै गर्दाखेरिमा पनि 74मा जुन एमालेको क्रेज थियो 79मा आउँदा त घट्यो नि त। अब अहिले आउँदाखेरि
एक्लै भयो नि त 79मा त, अरू सबै एकातिर लागे
होइन कि एक्लै कहाँको छ भने तपाईँ मधेसमा चाहिँ गठबन्धन त भयो नि, मधेसवादी पार्टीसँग पनि भयो होइन, ठिकै छ।
होइन, देशव्यापी रूपमा त उसको थिएन नि अरू पार्टी जस्तो।
त्यो एउटा कुरा के हो भन्दाखेरि जनमत त पहिलाभन्दा भोट प्रोपोर्सनमा पनि घट्यो नि त
भोटमा त काङ्ग्रेस पनि घट्यो, तर समानुपातिकमा त पहिलो एक नम्बर पार्टी बन्यो।
होइन। अब मैले यहाँनिर चाहिँ भन्न खोजेको के हो भन्दाखेरि कम्युनिस्ट पार्टीको पनि एउटा बेला हुन्छ। 21औँ शताब्दीमा यो घर्किसकेको अवस्था हो र 21 शताब्दीमा चाहिँ नेपालमा किन यसरी चाहिँ कम्युनिस्ट बढिरहेको छ भनेर चाहिँ हामीले पनि प्रश्न गर्थ्यौँ कि हिजोको दिनहरूमा। तर प्रश्न अब चाहिँ गर्नु जरुरी भएन, किन भन्दाखेरि अब 21औँ सदीको जुन च्यालेन्जेसहरू छ त्यो च्यालेन्जेसहरूलाई चाहिँ एमाले चाहिँ एकोमोडेट एड्याप्ट गर्दै अर्थात् त्यो च्यालेन्जहरूलाई स्वीकार गर्दै त्योसँग चाहिँ लड्ने चाहिँ एउटा प्रतिस्पर्धी हुँदै जानुको सट्टामा चाहिँ एमाले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ नेतृत्वको चाहिँ एउटा दासको रूपमा चाहिँ आफूलाई परिणत गर्नतिर जाँदै गर्दाखेरिमा वास्तवमा चाहिँ एमाले शक्तिका हिसाबले आज पनि चाहिँ दोस्रो ठुलो राजनीतिक दल हो, तर सामर्थ्यका हिसाबले चाहिँ र सत्ताका हिसाबले एमाले चाहिँ कहिले पनि संस्थापन हुन सकिरहेको स्थिति चाहिँ होइन।
ओलीले पनि गर्न सकेन त्यो।
ओलीले पनि ओली कहिले गर्न सके त? ओलीको चाहिँ विस्थापन कसरी भएको छ? तपाईँले सहज विस्थापन देख्नु भएको छ छैन नि त। उनी प्राइम मिनिस्टर हुँदै गर्दाखेरिमा एकपटक विश्वासको मतले फाल्नु परेको, अविश्वासको प्रस्तावले फाल्नु परेको छ, पुष्पकमल दाहाल प्रचण्ड आफ्नै सरकारका विरुद्धमा अविश्वास प्रस्ताव ल्याएर फाल्नु परेको छ, अर्को पटक अदालतले फाल्नु परेको छ, त्यसपछि अहिले जेनजीले फालिदिएको छ। त्यसमा उहाँको बहिर्गमन के हो?
सहज बहिर्गमन कहिले छैन है।
कहिले पनि छैन। र सम्भवतः अब पार्टीको चाहिँ बहिर्गमन पनि उहाँको सहज हुनेवाला छैन। आज जितेर आउनुहुन्छ तर उहाँलाई 6 महिनापछि चाहिँ एउटा बहिर्गमनको स्थिति पनि निर्माण हुन सक्छ। त्यसले गर्दाखेरि ओलीजी के हो भन्दाखेरि एउटा समयमा ठिक थियो, त्यो समय ओलीजीको थियो। मानौ नेपालमा चाहिँ गणतन्त्रको सबैभन्दा चर्को विरोध गर्ने ओलीजी नै हो, तर त्यही गणतान्त्रिक कालमा चाहिँ ओलीजी सबैभन्दा बेसी राइज गर्नुभयो, त्यो उहाँको समय थियो। जसै चाहिँ यो तपाईँको चाहिँ 79को चुनाव भइसकेपछि एमाले दोस्रो पार्टीमा खुम्चिएको त हो त।
त्यो दोस्रो पार्टीमा खुम्चिसकेपछि उहाँको डाउनफल त्यसपछि सुरु भइसकेको थियो। र जसै चाहिँ तपाईँको चाहिँ विभिन्न तिगडम गर्दै शेरबहादुरलाई चाहिँ किस्तीमा चाहिँ प्रधानमन्त्री पद अफर गर्न सक्ने चाहिँ स्थितिमा ओलीजीले पुर्याउनु भयो। त्यो पुर्याइसकेपछि त्यो प्रधानमन्त्री भइसकेपछि चाहिँ उहाँ चाहिँ डाउनफलको एउटा पराकाष्ठमा पुग्नु भएको थियो कि, र त्यो एउटा मुभमेन्टलाई चाहिँ एउटा बनाउने वातावरण पनि उहाँले नै बनाइदिनु भएको हो भने अब त्यो मुभमेन्ट पछि चाहिँ त किनभने प्याराडाइम सिफ्ट भयो भनेर भन्छ कि उहाँको युग परिवर्तन भएको उहाँले बुझ्नु भएको छैन, उहाँका कार्यकर्ताले बुझेका छैनन्, तर आम नेपाली पिपुलले त्यो कुरालाई बुझेको छ।
तर डाक्टर साहब, अब यो आन्तरिक राजनीतिको कुरा हो, अब बाह्य राजनीतिसँग जुझ्ने भने ओली नै देखिए, चाहे चुच्चे नक्साको कुरा होस्, चाहे नेपालको संसदबाट सत्यमेव जयतेलाई सिंहमेव जयते भनेको कुरा होस्, चाहे अस्तिको एससीओ सम्मेलनमा चीन पुगेर त्यहाँको भिक्ट्री परेडमा सहभागी भएको, सीसँग वार्ता गरेको, पुटिनसँग वार्ता गरेको, अनि त्यसपछि जीएसआईमा सहभागी हुनको लागि कुरा गरेको, यो बाह्य पोलिटिक्ससँग र भू राजनीतिसँग पनि जोडेका पात्र हो नि नै।
होइन, कसैको एउटा कुरा चाहिँ उमेशजी तपाईँ के भने कसैको भुइँ चढेर तपाईँले जसले जहाँ पनि प्रहार गर्न सक्नुहुन्छ, कसैको भुइँ चढ्नु भयो भने तपाईँको आफ्नै खुट्टाले हो कि होइन त्यो कुरा महत्त्वपूर्ण हो। तपाईँ शिखर चढ्दै हुनुहुन्छ, तपाईँ आफ्नै खुट्टाले चढ्दै हुनुहुन्छ कि कसैको सहारामा चढ्दै हुनुहुन्छ? त्यस कारण ओलीजीले जति पनि ती कामहरू गर्नुभयो कसैको सहारामा गर्नुभएको छ? नेपालको भू राजनीतिलाई बुझिया छैन भने भारतलाई घेर्नको लागि चाहिँ कसले यहाँ सहारा दिन्छ यहाँ नेपालको राजनीतिक कर्मीहरूलाई? त्यो त स्पष्टै छ त। त्यसका सहारामा गरिएका चाहिँ निर्णयहरूलाई चाहिँ मैले गरेको हो, उहाँलाई चाहिँ एउटा चाहिँ आइकनको रूपमा चाहिँ प्रस्तुत यदि कसरी गरिन्छ भने चाहिँ त्यो जस्तो चाहिँ नेपालको राजनीति नबुझेको अरू केही पनि हुन सक्दैन। त्यस कारण चाहिँ यहाँ भन्ने गर्छन् क्या मुद्दाका आधारमा यो केही पनि होइन। ओलीजीलाई चाहिँ चिन्नु पऱ्यो भने महाकाली सन्धिबाट चिन्ने हो,
एकजना नेपाली कम्युनिस्ट आन्दोलनमा विद्यावारिधि गर्नुभएका डाक्टर राजकुमार पोखरेल यहाँ अन्तर्वार्ता दिन आउनुभएको थियो। कम्युनिस्टको बारेमा उहाँलाई राम्रै जानकारी, राम्रो ज्ञान छ।
राम्रो ज्ञान छ,
उहाँले एउटा कुरा बोल्नुभयो, त्यो कुरा हो जस्तो लागेर मैले पनि त्यो कुरालाई बडो शिरोधार्य गरिरहेको छु। हुन त हरेक कुरा अब कम्युनिस्ट आन्दोलनमा विद्यावारिधि गर्नुभएको उहाँलाई कम्युनिस्ट आन्दोलनसँग धेरै कुरा थाहा छ। उहाँले एउटा के भन्नुभयो भने जुन कुरा अहिले पनि चर्चामै छ, केपी ओली भारतका प्रणब मुखर्जी शक्तिमा हुँदासम्म भारतलाई हेर्ने नजर एउटा राख्थे, मोदीको उदय भएपछि केपी ओलीको भारतलाई हेर्ने नजर फरक छ, उनले हिजो बोल्ने कुरा र अहिले बोल्ने कुरा फरक भएको छ, त्यसकारण कुरो बुझ्नुहोस् भनेपछि मैले अब धेरै कुरा यसैबाट बुझेँ। तपाईँलाई के लाग्छ हो?
यथार्थ त्यही नै हो।
अहिले जति पछिल्ला समयमा बोलेका छन् अथवा सीमाका
यो सबै मैले भुइँ चढेर भने नि, मैले सजिलो समय
हो, त्यही भएर तपाईँले त्यो भने हुनाले मैले ठ्याक्क त्यो ल्याएर थपिदिएँ क्या यहाँ।
सुन्नुहोस्, त्यही भएर भारतमा संस्थापन चेन्ज भइसकेपछि चाहिँ ओलीजीको बोली फेरि अब भारत
उहाँले यही भन्नुभयो के
सत्यमेव जयते होइन सिंहमेव जयते भनेर चाहिँ त एउटा संसदबाटै बोलेको। त्यो यदि चाहिँ काङ्ग्रेस आएको भारतमा सरकार हुन्थ्यो भने त्यो बोल्ने हिम्मत उहाँले गर्नुहुन्थ्यो के मार्फ गर्नुहुन्न थियो?
भने मोदीमाथि
त्यसले गर्दाखेरि मैले अर्काको खुट्टीबाट भने, राजकुमार सरले चाहिँ सोझै प्रष्ट भन्नुभयो, फरक त्यति मात्रै हो, ओलीजी त्यही नै हो पात्र, त्यही हो।
हो, उहाँले प्रष्ट भन्नुभयो, प्रष्ट भन्नुभयो उहाँले, त्यही है। तपाईँले त्यसलाई आज थप पुष्टि गरिदिनु भयो नि।
मैले होइन यो कुरा जानिरहेको कुरा, बुझिरहेको कुरा हो भन्दाखेरि चाहिँ अब धेरैतिरबाट चाहिँ किन चाहिँ आलस्य भएर बस्ने भन्ने हिसाबले नभने हो, भन्नुपर्ने कुरा यही नै हो।
त्यसपछि ओली चाहिँ हेर्ने नजरमा यसरी 180 डिग्रीमा परिवर्तन भए।
परिवर्तन भयो, परिवर्तन भयो
अनि त्यसको चाहिँ अहिले मार नेपालले खेप्नु परेको छ कि छैन? जसरी ओली 180 डिग्रीमा परिवर्तन भए, उनी पटक पटक प्रधानमन्त्री भए, तपाईँले भने जस्तो असहज तरिकाले उनको बहिर्गमन भएको छैन, होइन?
सहज तरिकाबाट।
अनि सहज तरिकाले उनको बहिर्गमन भएको छैन, जम्मै असहज तरिकाले भएको छ। अब नेपालले थप ओली राजनीतिको मियो अथवा सेन्टरमा बसिरहँदा थप क्षति चाहिँ अझै के के बेहोर्नु पर्ने हो?
होइन यस्तो अब क्षति त के नै छ र बेहोर्नु पर्ने, यहाँभन्दा अरू केही क्षति छ बेहोर्नु पर्ने? विगत 15-20 वर्षमा चाहिँ नेपालको आफ्नो जुन प्राण हो, यसको धर्म संस्कृति होइन, तपाईँको आफ्नोपन, यो प्राण त मारिसकेको स्थिति छ।
ओली एक्लैले मारे त?
एकछिन सुन्नुहोस्, ओली एक्लैले होइन, धेरै सबै मिलेर मारे हुन्, म भन्दैछु। अब बाँकी चाहिँ रहेको थियो हाम्रो चाहिँ एउटा भौतिक शरीर, जो सिंहदरबार, सर्वोच्च अदालत, त्यसलाई पनि डढाइएको स्थिति छ। अब गर्नुपर्ने बाँकी नै के छ र यहाँभन्दा तल जानुपर्ने, अब बिगार्नुपर्ने के छ र? अब त उहाँले बिगार्ने ठाउँ पनि छैन। भनेपछि उहाँहरू भनेको एज ए निमित्त पात्रको रूपमा मात्रै मैले ओलीजीलाई यहाँनिर लिएको, not only ओलीजी, नेपालमा चाहिँ जति पनि राजनीतिक कर्मीहरू छन् पछिल्लो समयका, विशेष गरेर 62-63 पछि चाहिँ जति पावरमा आए होइन, उनीहरूले त देशलाई त यहाँसम्म त पुर्याए नि त, यिनीहरूले पुर्याएको हो नि त। त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूले गर्नुपर्ने केही पनि छैन।
उहाँहरूले बिगार्नुपर्ने केही पनि छैन, किनभने हाम्रो प्राण पनि हरण भइसकेको छ र हाम्रो भौतिक शरीरमाथि आगो लाउने काम पनि भएको छ। आइज नेपाल। त्यसले गर्दाखेरि ओलीजी आउँदैमा के हुन्छ हुँदैन, देश बन्छ बन्दैन, यी सबै कुराहरू चाहिँ अब तपसिलका कुराहरू रहे। अब मात्रै के हो भने यो देश कसरी अगाडि जान्छ भन्ने कुराहरू हो। राजनीतिक दल र तिनको नेतृत्व आज चाहिँ जुन छ त्यसबाट चाहिँ त पार लाग्दैन भन्ने कुरा त करिब करिब स्पष्ट भइसकेको छ। भनेपछि अब नयाँ आउनु खोजिरहेका छन्, अब भोलि नयाँका पनि परीक्षण हुन होलान् होइन। अब त्यसले चाहिँ कुन कोर्स लिन्छ त्यतातिर अब हामीले चाहिँ बहस छलफल गर्ने भनेको कि अब पुरानोहरूबाट चाहिँ अब पुरानोहरूले पनि के छोडिदिनु पर्ने, ल एकछिन मानौ भोलि संसद पुनर्स्थापना भयो, अब हिजोको जस्तो रजगज चल्नेवाला छैन। यो त पुरानाहरूले राम्रोसँग बुझ्नु पर्यो नि त। संसद पुनर्स्थापना गरेर हिजो चाहिँ फेरि सत्ता समीकरणका ती खेलहरू हुन्छन्, त्यो छोडिदिउँ, त्यो भ्रमतिर नजाउँ। संसद पुनर्स्थापना भयो भने केही प्रयोजनका लागि होला, संविधान संशोधनका लागि, केही प्रयोजनका लागि, तर रजगजका लागि चाहिँ हुँदैन। भनेपछि उहाँहरूको रजगजकै स्थिति चाहिँ सकिसक्यो भने फर्दर उहाँहरूबाट चाहिँ तपाईँले अब चाहिँ के अपेक्षा गर्नु सक्यो?
अब डाक्टर साहब, यसपालि 11औं महाधिवेशनमा केपी ओली फेरि पनि दोहोरिन खोजे, विधान मिचेर सबै कुरा परिवर्तन गर्न खोजे। उमेरले पनि उनलाई साथ दिने अवस्था छैन, स्वास्थ्यले पनि साथ दिने अवस्था छैन, भर्खरै सम्पन्न जेनजी आन्दोलनको पनि टार्गेट र तारोमा उनै छन्। उनलाई के बाध्यता छ कि रोगको भारी बोकेर यो उमेरमा जेनजीको तारो भएर अब गर्ने उमेर त गइसक्यो नि, उनको लगभग उत्तरार्धमै छन्। अब यो यत्रो 30-40 वर्षको राजनीति, 50-60 वर्षको राजनीति दौरान नगरेको कुरा अब 5-10 वर्षमा खड्ग ओलीले गर्ने चाहिँ के छ र उनी फेरि चाहिँ राजनीतिमा सक्रिय हुन खोजिरहेको छ।
एउटा मात्रै के छ भने डर छ, किनभने यो करिब चाहिँ 30-35 वर्षमा त उहाँहरूले जे कामहरू गर्नुभएको छ नि त्यो कामले उहाँहरूलाई चाहिँ डराइरहेको छ, तर्साइरहेको छ।
हजुर।
यदि पावरमा भइएन भने चाहिँ त भोलिपल्टदेखि नै चाहिँ तपाईँको चाहिँ दुर्दिनहरू सुरु हुने स्थिति छ। त्यसले गर्दाखेरि जसरी हुन्छ हर तिगडम गरेर सामदाम दण्ड भेदकै रणनीति चाहिँ अपनाएर भए पनि त्यो एउटा चाहिँ पार्टी सत्ता चाहिँ कब्जा गर्नुपर्ने चाहिँ उहाँको बाध्यात्मक स्थिति हो। पार्टी भोलि खुम्चेर 10 सिटमा आए पनि पार्टी अध्यक्ष हुँ भन्ने खालको चाहिँ मात्रै हो उहाँहरूको अब इच्छा, आकाङ्क्षा, चाहना। भोलि त्यो देश
त्यो 5-10 वर्षका दौरान हुन त अब फुटबल खेलमा मनोरञ्जन लिने अथवा फुटबल खेल हेर्नेहरूले के भन्छन् भनेपछि अन्तिमको 45 सेकेन्ड पनि महत्त्वपूर्ण हुन्छ, 45 सेकेन्ड र 5 सेकेन्डमा पनि गोल हुन सक्छ भने जस्तो अहिलेसम्म नगरेका कुरा यो उत्तरार्धमा गर्न पनि सक्छन् नि त।
होइन, त्यो चाहिँ के हो भन्दाखेरि उहाँहरूको विगतले त्यो गर्न दिँदैन भन्ने कुराहरू चाहिँ स्पष्ट नै छ र उहाँहरूको त्यो ल्याकत पनि होइन, त्यो क्षमता पनि होइन र उहाँहरू चाहिँ पार्टी चलाउने क्यापासिटी पनि होइन, मात्रै गुट चलाउने हो कि गुट चलाएर त्यसबाट चाहिँ भागबन्डा चाहिँ राजनीति गुजारा गर्ने, भागभन्डाको राजनीति गर्ने, त्योभन्दा अरू बेसी केही पनि होइन।
गुट चलाएर गुजारा गर्ने।
त्यसले गर्दा भोलि ओलीजीले केही गर्नुहुन्छ, देउबाले केही गर्नुहुन्छ, दाहालले केही गर्छन्, यी सबै कुराहरू चाहिँ के हुन् अब तपसिलका कुरा रहे, किनभने उहाँहरूको दिन सकिएको। त्यही भएर हामीले पहिले पनि बिफोर the Gen Z movement यहाँकै संवादमा एकचोटि भिडियो खोलेर हेर्नु न, ओली देउबा प्रचण्डले चाहिँ अब एक्जिट प्लान गर्नुहोस्, पिसफुल एक्जिट प्लान गर्नुहोस् भनेर त हामीले धेरै सुझाएको हो नि। तर उहाँहरू पिसफुल एक्जिट प्लान भन्दा पनि चाहिँ उहाँहरू धक्का मारेर नै निकाल्ने खालको चाहिँ स्थितिमा आफूलाई पुर्याउँदै हुनुहुन्छ, उहाँहरूको आफ्नै कारणले गर्दाखेरि, यो अरू कोहीको कारणले गर्दाखेरि होइन। भने अर्को के हो भन्दाखेरि नेकपा एमालेमा चाहिँ ओली पछिको सक्सेसरै रहने रहेछ नि त। हेर्नुहोस् है विडम्बना कि, किनभने ओलीले सक्सेसरै बनाउन चाहनु भएन, बाँचुन्जेल आफू त्यसपछि जेसुकै होस् भनेपछि चाहिँ अब ओली उहाँले चाहिँ थप सकारात्मक कामहरू गर्नुहुन्छ, उहाँले चाहिँ थप चाहिँ देशलाई अगाडि लिएर जाने कामहरू गर्नुहुन्छ। इतिहासबाट चाहिँ प्रमाणित गर्ने कुनै पनि तथ्यहरू चाहिँ छैन।
अब ओलीको विकल्प बन्न खोज्नु भएको ईश्वर पोखरेल, उमेरको हिसाबले उहाँहरूको उमेर जम्मा 1 वर्षको फरक रहेछ, ओली 72, ईश्वर पोखरेल 71, होइन? अब सक्सेसर भनौँ अथवा के भनौँ अथवा उहाँको उत्तराधिकारी भनौँ, कथम कदाचित ईश्वर पोखरेलले जितिहालेछन् भने उनलाई पनि विगतमा अनेक आरोप लागेकै छन्। उनी पनि अध्यक्ष बाहेक र प्रधानमन्त्री बाहेकका पद सम्हालिसकेका मान्छे हुन्। अझै केपी ओली प्रधानमन्त्री हुँदा उनी त कन्ट्रोभर्सीमा आएका मान्छे, सेना, नेपालको सेनालाई लकिरका फकिर भन्ने पनि तिनै पात्र हुन्। अब सक्सेसर भनौँ अथवा उत्तराधिकारी भनौँ अथवा जे भनौँ, ओलीको विकल्प कथम कदाचित ईश्वर पोखरेल बनेछन् भने एमाले सक्रिय अथवा मूल पार्टी अथवा महत्त्वपूर्ण शक्ति बन्न सक्छ?
पहिलो कुरा त त्यो सम्भावना क्षीण छ। ओलीको विकल्प चाहिँ अथवा ओलीलाई हराएर ईश्वर पोखरेल पार्टी अध्यक्षको चुनाव जित्छन्, पहिला त्यो सम्भावनै कम छ, त्यो सम्भावना देखिँदैन होइन, सम्भावनै कम छ।
सम्भावना छैन,
दोस्रो चाहिँ ओलीको चाहिँ विकल्प ईश्वर पोखरेल कहिले पनि हुन सक्दैनन् र ओलीको सक्सेसर ईश्वर पोखरेल कहिले पनि हुन सक्दैनन्। ओलीको सक्सेसर त उनले पार्टीमा त एक हिसाबले भन्यो भने शङ्कर पोखरेल, विष्णु पौडेल, पिएस गुरुङहरू त उनले त्यता त्यो लाइनमा आफ्नो बनाएका हुन् नि त। तर अब बेटर के हुन्थ्यो भने यी 3 जना मध्ये 4 जना मध्ये कसैबाट चाहिँ ओलीजीले चाहिँ आफ्नो सक्सेसर चाहिँ मैदानमा लडाएको भएदेखि चाहिँ वास्तवमा ओलीको पोलिटिक्स चाहिँ लङ जान सक्थ्यो कि विश्रामै लिँदा गर्दाखेरिमा पनि चाहिँ पार्टीले पनि सम्झिने स्थिति र त्यो पार्टी चाहिँ अगाडि जान सक्ने स्थिति चाहिँ रहन्थ्यो। आज त मात्र के हो भन्दाखेरि ईश्वर पोखरेलले च्याखे मात्रै थापे हो। त्यो च्याखे थापेकोले पार्टीलाई चाहिँ ड्राइभ गर्ने, पार्टीलाई 10 वर्षमा यहाँ पुर्याउँछु, देशलाई चाहिँ म 20 वर्षमा यहाँ पुर्याउँछु भन्ने खालको कुनै खाका नै छैन उहाँसँग। जस्ट फर एउटा रियाक्सनको भरमा चाहिँ पार्टीमा हो, भए हुन्छ नभए हुँदैन, राजनीति यसै पनि सकिनु छ होइन, सकिएको राजनीति अध्यक्ष लडेर चाहिँ सकियौँ न त भन्ने खालको चाहिँ एउटा मनस्थितितिर उहाँ गएकोले चाहिँ भोलि उहाँले चाहिँ ल ठिक छ एउटा झिनो सम्भावना जितिहाल्नुभयो भने पनि ओलीजीभन्दा बढी कन्ट्रोभर्सियल उहाँ हो। त्यसमा चाहिँ एमालेको भविष्य यी दुइटैको हातमा छैन कि हो। पिएस गुरुङ, शङ्कर पोखरेल, इभन विष्णु पौडेल हुन्थ्यो भने चाहिँ त्यति बेला चाहिँ परिस्थिति हुन सक्थ्यो होइन। तर त्यो परिस्थिति पनि टरेको अवस्थामा चाहिँ मलाई लाग्छ एमालेको भविष्य चाहिँ धुमिलिएको पक्कै पनि देखिन्छ।
डाक्टर साहब, तर नि जस्तो विद्या भण्डारी राजनीतिमा कति उहाँले आफ्नो पहिचान बनाउनु भएको छ थाहा छैन, तर एउटा राष्ट्रपतिको हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रिकग्नाइज हुनुहुन्छ।
हो,
अझ उत्तरी शक्तिको त उहाँ विश्वासपात्र नै हुनुहुन्छ। अहिले त उत्तरी शक्तिकै बोलबाला कतिसम्म भन्न सक्दिनँ, तर उत्तरी शक्ति सुपर पावर भन्ने लाइनमा छ, पक्कै नै प्रभाव भइसक्यो, पक्कै पनि उसको प्रभाव रहन्छ।
भइसक्यो।
ईश्वर पोखरेल त मुखौटा हुन् नि त, ईश्वर पोखरेल त स्याडो हुन्, छाया हुन् नि त, चलाउने त ब्याकग्राउन्ड पृष्ठभूमिमा त विद्या भण्डारी हुनुहुन्छ।
हो
र अहिले भीमरावल चुनाव लडे जस्तो पनि होइन ओलीसँग, हामीले त्यो हरकत पनि देखिरहेछौँ।
हो हो,
पछाडि विद्या भण्डारी हुँदा ईश्वर पोखरेललाई कति सहज छ
होइन, एउटा ब्याकिङ भएकोले नै आज प्रतिस्पर्धामा चाहिँ देखिएको छ नि त। हिजो हामीले चाहिँ के कुरा गर्थ्यौँ भने ईश्वर पोखरेलले 10% भोट ल्याउँछन् भनेर हामी प्रश्न गर्थ्यौँ। जसै उनले प्यानलै खडा गरे त्यो त उनले उनको सामर्थ्यले मात्रै त होइन, विद्या भण्डारीको ब्याकिङ त छ नै त्यहाँनिर। गर्दाखेरि त ओली आज ईश्वर पोखरेल त झन्डै 30%को हाराहारीमा पुगिरहेको त्यहीँका चाहिँ महाधिवेशन प्रतिनिधिहरू भन्छन्। भनेपछि प्रतिस्पर्धामा त लिएर गएको स्थिति हो नि त। त्यसले गर्दाखेरि प्रतिस्पर्धामा ल्याइयो, तर चाहिँ भीमरावलको जस्तो स्थिति चाहिँ होइन पक्कै पनि। हिजोको चाहिँ माधव नेपाल र चाहिँ केपी ओलीको जस्तो चाहिँ स्थिति चाहिँ हो अहिले चाहिँ, तर चाहिँ त्योभन्दा अलिकति चाहिँ कमजोर खालको हो। मात्रै चाहिँ के हो भन्दाखेरि जुन पार्टी राजनीति छ नि नेपालको पार्टी राजनीति भनेको त्यो पनि भू राजनीतिसँग जोडिएको विषय हो। र यहाँले जुन कुरा भन्नुभयो चिनियाहरूको चाहिँ विद्या भण्डारीले ब्याकिङ भनेर भन्दै गर्दाखेरिमा मलाई लाग्छ आज चिनियाहरूले साँच्चै नै नेपालमा चाहिँ एउटा कम्युनिस्ट शक्ति खोजेको हो भने विद्या भण्डारी ब्याकिङ भन्दा पनि मोर ब्याकिङ चाहिँ ओली नै हो कि, ओलीजीले त्यो मिलाउनु भएको छ कि, त्यसले गर्दा ओलीजीलाई चाहिँ नि फेरि अगाडि सार्नुको पछाडि सायद चिनियाहरूको ब्याकिङ पनि हुनसक्छ।
भन्नाले
किनभने चिनियाहरूलाई पनि त नेपालमा एउटा चाहिँ साथी त चाहिएको छ नि त। हिजो कम्युनिस्ट पार्टी बनाउँदै गर्दाखेरि ओलीजीकै कारणले त भत्किएको भनेपछि ओलीजीले त्यसलाई करेक्सन गरेको पनि त हुनसक्छ। पछिल्लो समयको भिजिट पनि त्यहाँनिर भएको छ होइन, एसियाको सम्मेलनको बेलाको चाहिँ भिजिट र ओलीजीले चाहिँ किन तिमीहरूले चाहिँ पूर्व राष्ट्रपति खासै चाहिँ पार्टीमा हैसियत नभएकोलाई बोक्छ, मैलाई बोकन भनेर भनेको पनि हुन सक्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि नेपालको भू राजनीतिमा उत्तरी महाशक्तिले पनि चुप लाएर बसेको पक्कै पनि छैन। तर एमालेको महाधिवेशन कुनै कुनै भित्री भूमिका चाहिँ उत्तरी छिमेकीको छ। यहाँले भने जस्तो विद्या भण्डारीको भन्दा पनि मेरो बुझाइ के भने ओलीजीसँग डाइरेक्ट त्यो एउटा चाहिँ अहिले पछिल्लो एक्सेस भएको हुनसक्छ। किन भन्दा ओलीजीले के बुझ्नुभयो भन्दाखेरि पश्चिमाहरूको त्यत्रो सेवा गरे, आखिर जेनजी मार्फत चाहिँ मलाई फालिदिए, पश्चिमाहरूसँगको पनि उहाँको चाहिँ अहिले सम्बन्ध चाहिँ एक हिसाबले भन्ने हो भने not good के, राम्रो छैन होइन, अब पश्चिमाहरूले पत्याएनन् भनौँ न। त्यसपछि दक्षिणसँग त विशेष गरेर आजको संस्थापन आउँदैदेखिमा चाहिँ ओली त पौठेजोरी खेलेकै व्यक्ति हो, त्यसले गर्दाखेरि दक्षिणहरूसँग पनि सम्बन्ध राम्रो छैन भने ओलीजीले नेपालको राजनीतिमा चाहिँ टिक्नको लागि चाहिँ कुनै न कुनै छाता ओढ्नु पर्दै गर्दाखेरिमा त्यो छाता सम्भवतः उत्तरी छिमेकीको छाता हुनसक्छ कि, त्यो एउटा पोसिबिलिटी चाहिँ पक्कै देखिन्छ।
भनेको ओली या विद्या, चीनको इन्ट्रेस्ट कता छ?
मलाई लाग्छ ओली जितेरै जस्तो लाग्यो मलाई, किनभने विद्या भण्डारीको पार्टीमा डाइरेक्ट एक्सेस छैन होइन,
तर चीनले बोलाएर एउटा
होइन त्यो गर्यो, त्यति बेला त ओलीजीको पनि त समर्थनले गरे हो नि त्यो कुरा त। पछि पश्चिमाहरूको दबावमा ओलीजीले विद्या भण्डारीलाई चाहिँ पार्टीको सदस्यता समेतबाट वञ्चित गर्नुभएको हो नि त। र फेरि त्यही पश्चिमाहरूले जेनजी मुभमेन्ट थ्रु चाहिँ ओलीजीलाई फालिदिँदै गर्दाखेरि यो इक्वेसनहरूलाई हेर्नुहोस् न, धेरै छ कि यो इक्वेसन्सहरू। यो इक्वेसन्सहरूलाई हेर्दाखेरि ओलीजी आज कसैको छाता ओढ्न पर्ने अवस्थामा चाहिँ मलाई लाग्छ चिनिया छाताभन्दा अरू छैन। र सायद त्यो छाता ओढ्नको लागि चिनियाहरूसँग पनि त तारमतारी कुराहरू त भइरहेका छन् नि त। त्यो भइरहेको सन्दर्भमा मलाई लाग्छ साँच्चै नै चाहिँ त्यो छाता ओढेकै हो र त्यो छाताले चाहिँ ओलीजीलाई चाहिँ फेरि पनि अध्यक्ष बनाउनु खोजेको भने फेरि एकचोटि चाहिँ नेपालको कम्युनिस्ट मुभमेन्टलाई अगाडि लिएर जानको प्रयत्न पनि चाहिँ हुनसक्छ। त्यसपछिका चाहिँ घटनाक्रमहरू कस्तो हुन्छ त्यसले मात्रै निर्धारण गर्छ।
अब यो मैले कहाँ लगेर जोडेँ भने जस्तो दशौं महाधिवेशनमा केपी ओलीले उम्मेदवारी घोषणा गर्दा अथवा भीम रावललाई एकदमै सकस थियो, एकदमै सकस थियो, सकेसम्म त ओलीले उठ्नै दिएका थिएनन्, उनी आफ्नो जबरजस्तीले उठे।
हो,
तर यो पटक ओलीले आफ्नो ग्रुपमा भएका अथवा आफ्नो गुटमा भएका ओलीलाई मान्नेहरू वर्षौँदेखि मान्दै आएकाहरूलाई पनि रोक्न सकेनन्। अब ईश्वरको प्यानल त रोक्न सकेनन्, भीम रावल त प्यानलसहित आएको थिएनन् नि त, एक्लै उनी इन्डिभिजुअलली आएको थिए।
थिएन, हो,
अहिले त ईश्वर पोखरेल अध्यक्षदेखि तल एउटा केन्द्रीय कमिटीसम्मै उनीहरू प्यानल बनाएर वारपारमा छन्। यो पटक त्यो पनि रोक्न सकेनन् ओलीले। त्यसबाहेक आफ्नो ग्रिपमा बसेकाहरू जस्तो वर्षौँदेखि ओलीको भक्तगान भएर आएका, कुनै बेला Oli is Oli, KP Oli is KP Oli, Pele हो पेले भनेर भन्ने कृष्ण गोपालले ओलीको साथ छोडेर ईश्वर समूहबाट लडेका छन्। ओलीको छोरो जस्तै भएर घर हेरेरै बसेका गोकुल बास्कोटा अर्को टिममा छन् होइन। ओलीले आफ्नै प्रदीप गेवालीलाई टिकट नदिँदा महासचिवको उम्मेदवार बनाउन नसक्दा उनी रुँदै गए, भलै अर्को दिन आएर उनी अब कहाँ प्रभावमा परे, दबावमा परे, केमा परेर उनले गरे। न उनले ईश्वर पोखरेलको प्यानल रोक्न सके, मात्र ईश्वर पोखरेल मात्र होइन नि भीम रावल जस्तो, न उनले आफ्नो ग्रिपमा भएका मान्छेहरूलाई समेट्न सके। यसपटक चाहिँ यति धेरै कमजोर किन भने?
होइन, ऊ त मैले भने नि ओली चाहिँ कमजोर हुनु भएको छ भनेर चाहिँ त मैले धेरै पहिला नै भनिसकेँ नि त। ओली चाहिँ कमजोर भएको अवस्थामा त होइन, अब यस्तो हो नि त, ग्रिपका मान्छे कति दिन राख्ने भनेर भने कि कति दिन राख्ने अब, किनभने ग्रिपका मान्छे राख्नलाई त भोलि म सत्तामा जान्छु, सत्तामा गएपछि तँलाई यो मन्त्री दिउँला, तँलाई यो विभाग दिउँला, तँलाई यो दिउँला भन्ने त त्यो त स्थिति छैन नि त आज त।
होइन, आफ्नै ग्रिपका मान्छे पनि राख्न सकेनन् क्या।
किनभने भोलि सत्तामा जाने त कुनै टुङ्गो नै छैन, अब भविष्यमा चाहिँ कहिले पनि सत्तामा जान नपाइने हो कि भन्ने स्थिति पनि त छ नि त। त्यसले गर्दा यस्तो परिस्थितिमा के गर्छ भने साथ दिएकाले पनि साथ छोडेर जान्छन्। किनभने नेपालको राजनीति भनेको, नेपालको चाहिँ विशेष गरेर पार्टी राजनीति होइन, स्वार्थको राजनीति हो कि हरेक कार्यकर्ता स्वार्थले जोडिएका छन्, न कि कुनै एउटा सिद्धान्त, भावना, आस्थाले जोडिएका हुन्। त्यसले गर्दाखेरि स्वार्थ सिद्ध नहुने भइसकेपछि त किताकाट भइहाल्छ नि, अर्कोतिर लागिहाल्छ नि। र ती सबै के हुन् भने स्वार्थी हुन् के। अब भोलि त के हो भन्दाखेरि शङ्कर पोखरेल, पिएस गुरुङको, विष्णु पौडेलको ओलीजीसँग स्वार्थ नमिल्ने हो भने त उनले पनि त छोडिदिन्छन् नि त। त्यसैले यो स्वार्थको राजनीति हुने ठाउँमा चाहिँ तपाईँको चाहिँ आस्था विचारको राजनीतिको जस्तो हामीले व्याख्या र विश्लेषण गर्नु भएन उमेशजी। त्यसले गर्दाखेरि यो स्वार्थ हो, स्वार्थमा चाहिँ स्वार्थ मिलेन गए, सिम्पल।
भने ओली दसौँभन्दा कमजोर बनेका छन्, अब उनी जित्छन्,
धेरै कमजोर होइन, त्यही पनि जित्छन्।
तर मतदान हो डाक्टर साहब, किनभने एमाले ओली मार्फत सकिँदैछ भनेर तपाईँहरू जस्ताले बोलिदिनु भयो, त्यहाँका नेता कार्यकर्ताले बुझेका छन्, नेता कार्यकर्ताले रगत पसिना बगाएर जोगाएको एमाले हो।
होइन सुन्नुहोस्,
मदन भण्डारीको श्रीमती विद्या भण्डारीले सदस्यता नपाएकोमा एक समूह रुष्ट छ होइन। अब त्यो कुरा पनि कार्यकर्ताले बुझेका छन्, ओलीका कारण होइन भनेर पार्टी जोगाउनु छ। ओलीलाई कहाँ थापेर जान सक्लान्?
सुन न,
योभन्दा अगाडि भीमरावलले विद्याको साथ थिएन, उनी राष्ट्रपतिमै थिइन् होइन। यो पटक त उनको खुलेर ईश्वर पोखरेलको साथ छ, मदन भण्डारीको श्रीमती हुन्, अपमानमा परेकी छिन्, अन्याय भएको छ, कार्यकर्ताले गोप्य मतदानमा आफ्नो मत विवेक प्रयोग गर्ने हो नि त डाक्टर साहब।
एकदम यहाँले भनेको कुराहरू चाहिँ सही हो। ओलीजीलाई चाहिँ भित्रबाट फाल्ने पनि त्यो एउटा चाहिँ हुन सक्ला होइन, त्यसलाई इन्कार गर्न सक्ने कुरो भएन। तर एउटा चाहिँ वरिष्ठ वकिल हाम्रो अधिवक्ता भीमार्जुन आचार्य हुनुहुन्छ नि, उहाँको भाषा मलाई कहिलेकाहीँ मनपर्छ कि लम्पट कार्यकर्ताहरूको कारणले गर्दाखेरि होइन, त्यो लम्पट कार्यकर्ताहरूको कारणले गर्दाखेरि वास्तवमा देश आज यति अप्ठ्यारो स्थितिमा पुगेको हो भनेर चाहिँ जुन उहाँले भन्नुहुन्छ नि, ती लम्पट कार्यकर्ताहरूमा कहिले पनि सुधार आउँदैन कि।
झोले लम्पट,
त्यो भएकोले ती लम्पट कार्यकर्ताहरूले जेसुकै होस् समर्थन गर्छन्, किनभने ती लम्पट कार्यकर्ताहरूले हिजो जे जति गल्ती गरेका थिए नि त होइन, जे जति अनियमितता गर्दैन ओलीजीले चाहिँ माथिबाट चाहिँ होइन ढाकछोप गरिदिने र चाहिँ जुन संरक्षण गर्नुहुन्छ नि, र भोलिका दिनमा पनि त्यो संरक्षण एज it is कायम रहन्छ भन्ने उनीहरूको विश्वास हो। त्यसले गर्दाखेरि उनीहरू त्यति धेरै तितिर बितिर हुने स्थिति चाहिँ रहँदैन।
अब ओली आउने त लगभग यहाँले निश्चित देख्नुभयो।
मैले करिब करिब देखेको छु।
अब अर्को दाहिने हात भनेको चाहिँ महासचिव, कम्युनिस्ट पार्टीको महासचिव, अब अध्यक्ष नहुँदा त सर्वेसर्वा उही हुन्थ्यो, अध्यक्ष हुँदा ऊ दाहिने हात नै हो अध्यक्षको।
महासचिव।
शङ्कर पोखरेल दोहोरिँदा अब यो आशा गरेका विष्णु पौडेल थिए, उनी उपाध्यक्षमा चित्त बुझाए, पिएस गुरुङ थिए उपाध्यक्षमा चित्त बुझाए। यति हुँदा हुँदै पनि ओलीले मलाई हेर्छन् कि भनेर निरन्तर ओलीको एकदमै सहयोगी बनेर पार्टीमा काम गरिरहेका प्रदीप गेवालीले पनि त्यो नपाएपछि त उनी त रोए, आँसु झारे। यद्यपि अर्को दिन उनी शङ्कर पोखरेलसँग गला मिलाएर मत मागेको नाटक त गरे, फेसबुकमा स्ट्याटस लेखे। त धेरै एमाले नेता कार्यकर्ताका कुरा सुन्दाखेरि शङ्कर पोखरेललाई रुचाएको देखिँदैन, उनी कार्यकर्ता मैत्री छैनन्, उनी त्यहाँ कार्यकर्तामा रमाउन जानेका छैनन्। जब जबको व्याख्या त हुन्, मदन भण्डारीले पत्याएका हुन्, त्यो एउटा व्याख्याको हो, तर उनी कार्यकर्तामा भिजेका मान्छे होइनन्। यस सुरेन्द्र पाण्डेको आफ्नै लोकप्रियता छ। यसपटक ओलीको दाहिने हात भाँचिन्छ, शङ्कर पोखरेल चाहिँ हार्ने सम्भावना छ भन्छन्, यहाँलाई के लाग्छ?
यस्तो त्यसपछिको चाहिँ म ओली बाहेकको वा अरूमा चाहिँ म भन्न सक्दिनँ, तर एउटा सम्भावना के हो भन्दाखेरि चाहिँ ओलीजीको जुन मेजोरिटी भन्दा पनि हाइली मेजोरिटी छ कि, त्यो हाइली मेजोरिटीले चाहिँ सायद त्यो प्यानल नछोड्ला गर्दाखेरि शङ्करजीको चान्स चाहिँ जित्ने धेरै नै छ। किनभने एमालेका चाहिँ नेता कार्यकर्ताहरू पनि होइन पार्टीमा बेला बेलामा चाहिँ बगावत र विद्रोह गरेकाहरू भन्दा त्यसमा चाहिँ निरन्तर रूपमा लागिरहेकोलाई नै चाहिँ रोज्ने एउटा चलन छ। र शङ्कर पोखरेलजीको बारेमा यहाँले जुन भन्नु नि, जनताको माझ उहाँ लोकप्रिय हुनुहुन्न, त्यही भएर चुनाव हार्नुहुन्छ। पार्टी कार्यकर्ताको माझमा चाहिँ विगत 5 वर्षदेखि उहाँको लोकप्रियता चाहिँ बढेको छ। उहाँले कार्यकर्ता भेट गर्ने, त्यसपछि गएर कार्यकर्ताहरूसँग चाहिँ जुन एक खालको चाहिँ सौहार्दता कायम गर्ने हो, हिजोको शङ्कर पोखरेल र पछिल्लो 5 वर्षको शङ्कर पोखरेलमा धेरै परिवर्तन भएको छ। त्यो चाहिँ मैले कहिलेकाहीँ भेट्दै गर्दाखेरि पनि मलाई पनि अनुभव भएको कुरा हो। किनभने शङ्कर पोखरेल पहिला त्यति धेरै खुलेर बोल्ने नबोल्ने, तर पछिल्लो समय भेट हुँदै गर्दाखेरि त्यो एउटा चाहिँ खुलेर बोल्ने, त्यो मैले आफूले अरू धेरै एमालेका चाहिँ कार्यकर्ताहरू तिनले पनि शङ्करको चाहिँ धेरै ठुलो चाहिँ चेन्जेस भएको र शङ्कर चाहिँ वैचारिक मात्रै नभएर अब चाहिँ एउटा सङ्गठनकर्ताको रूपमा पनि आफूलाई स्थापित गरेको कारणले शङ्करको आउने सम्भावना चाहिँ निकै नै छ भनेर चाहिँ त्यो तिनै कार्यकर्ताहरूले पनि भनिरहेको स्थितिमा।
प्रदीप गेवालीको साथ रहला
विकल्प के त प्रदीपको?
होइन? विष्णु पौडेल त शङ्कर पोखरेललाई माइनस गर्न चाहन्छन् लुम्बिनी प्रदेशमा, अथवा शङ्कर पोखरेलको हालीमुहाली रोक्न चाहन्छन्,
होइन, अब होइन यस्तो हो, त्यो त स्वाभाविकै हो। तर के हो भन्दाखेरि विष्णु पौडेल र शङ्करको बिचमा तुलना हुन्छ र?
हुँदैन?
हुँदैन नि त, त्यो त हुँदैन नि। किनभने वैचारिक हिसाबले, पार्टीको चाहिँ एउटा राजनीतिक हिसाबले होइन, शङ्कर पोखरेल त धेरै माथिको हो नि त। विष्णु पौडेल भनेको जस्ट फर एउटा योगदानको आधारमा मात्रै त्यहाँसम्म पुग्या हो, बाँकी चाहिँ योग्यता क्षमताका सबैका हिसाबले त शङ्करजीसँग त तुलनै हुँदैन नि त।
कथम कदाचित शङ्कर पोखरेल हारेछन् भने केपी ओलीलाई कतिको सहज होला?
त्यसपछि त केपी ओली त त्यसपछि धेरै ठुलो समस्यामा पर्नुहुन्छ नि।
दाहिने हातै भाँचिँदैन र?
पार्टी अध्यक्ष त्यसपछि पछि चाहिँ चलाएर सहज रूपमा लिएर जान्छु भन्ने कुरा चाहिँ त त्यसपछि झन् नसोच्दा पनि हुने स्थिति हो,
भनेपछि अस्ति हुनुपर्ने मतदान आजसम्म भएको छैन, होइन?
भएको छैन। समथिङ is रङ त्यहाँ ओलीजीलाई के अप्ठ्यारो पक्कै पनि परेको छ।
ओलीले आफ्नो टिम अथवा
टिममा उहाँ आफू व्यक्तिगत रूपमा भने टिममा अप्ठ्यारो परेको उहाँलाई अनुभूति भयो जस्तो चाहिँ बाहिरबाट देख्दाखेरि, अब भित्र के भएको त थाहा छैन होइन, बाहिरबाट देख्दाखेरि चाहिँ त्यो अनुमान गर्न सकिन्छ।
भने छ्यासमिस आयो भने ओलीले हिजो जस्तो मोनोपोली गर्न सक्दैनन्। ओली साइजमा त आउलान् नि, होइन?
त्यसपछि त धेरै साइजमा आइहाल्छ नि, आउँछ।
आउँछन् है। अब यदि छ्यासमिस नभएर ओलीकै टिम आएर ल अनि ईश्वरको जुन ग्रुप छ त्यसको हालत माधव र भीमरावल जस्तो हुने देख्नुहुन्छ? सक्छन् ओलीले त्यो गर्न? धम्की त दिएको दिएछन्।
होइन, आफै छोडेर हिँड्छन्, बस्न नसक्ने भएर छोडेर हिँड्छन्, छोडेर हिँड्छन् नि।
ईश्वर पोखरेलहरू कहाँ जाने? कहाँ जाने?
होइन, यस्तो हुन्छ, सुन्नु सुन्नु, नेपालमा अब विकल्पै विकल्प खुला हुन्छ।
अर्को पार्टी बनाउँछन्
भोलि यसै उसै कम्युनिस्ट पार्टी विघटन हुनु छ भने त्यसपछि गएर ओत लाग्ने ठाउँहरू धेरै निस्किन्छन्।
के माधव र प्रचण्डको ढोक्सामा जालान्
होइन, त्यहाँ जान नि सक्छन्, नजान नि सक्छन्, अथवा एउटा बृहत चाहिँ एउटा कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गर्ने भनेर चाहिँ एक खालको नयाँ खालको प्याराडाइम पनि त बन्न सक्छ नि त,
भने विद्याको नेतृत्वमा अर्को छुट्टै पार्टी बन्न सक्छ?
बन्न सक्छ,
त्यो सम्भावना देख्नुहुन्छ?
त्यो सम्भावना रहन्छ। किनभने नेपालमा कम्युनिस्ट आन्दोलन अझै पनि 10 वर्ष जरुरी छ। ओलीजीबाट कम्युनिस्ट आन्दोलन अगाडि बढ्ने नै त्यो विघटनको दिशातिर जान्छ। त्यसले गर्दाखेरि नेपालमा कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट जुन मार्क्सवादी जनमत छ नि, त्यो मार्क्सवादी जनमतलाई आश्वस्त पार्न पनि नेपालमा चाहिँ एउटा पर्फेक्ट कम्युनिस्ट पार्टीको चाहिँ जरुरी छ। त्यस्तोमा चाहिँ भोलि विद्या भण्डारी अग्रसर भएर चाहिँ बाँकी सबैलाई मिलाएर एमालेको चाहिँ एउटा पङ्क्ति नै भनौँ न, त्यो पङ्क्ति छुट्टिएको पङ्क्ति र त्यसपछि गएर सबैलाई मिलाएर चाहिँ एउटा चाहिँ कम्युनिस्ट पार्टी भनेर नेपालको जुन कम्युनिस्ट आन्दोलन त्यसलाई अगाडि लिएर जान सक्ने एउटा सम्भावना चाहिँ त्यहाँनिर देखिन्छ।
भने ईश्वरको टिमले जित्यो भने चाहिँ ओली के गर्छन्?
होइन, ईश्वरको टिमले जे पनि
ईश्वरले अध्यक्ष जित्यो भने ओली चाहिँ ईश्वरलाई अध्यक्ष मानेर बस्छन्?
सम्भवतः अब त्यो बेलामा चाहिँ उहाँले विश्राम लिने चाहिँ वातावरण बन्छ,
अनि ईश्वरले जित्यो भने विद्याको सदस्यताको बाटो खुल्छ?
त्यो त सहज बनाइहाल्छ नि।
त्यसपछिको एमाले के हुन सक्छ?
त्यसपछिको त एमाले भनेको चाहिँ बृहत्तर कम्युनिस्ट पार्टी निर्माणको एउटा प्रक्रियामा जान सक्ने सम्भावना रहन्छ।
अब अन्तिममा डाक्टर साहब, एमालेको महाधिवेशनपछि जुन स्थितिबाट अहिले मुलुक गुज्रिराखेको छ नि, जस्तो राजनीतिक तरलता छ, अस्थिरता छ, दलदलता छ, अब अनेक त्रास र त्रासदी छ, एमालेको महाधिवेशन भएर नयाँ नेतृत्व आएपछि यो नेतृत्वले देशलाई गतिमा लैजान सक्ला? त्यसपछिको राजनीतिक अवस्था के हुन सक्ला?
मैले एउटा कुरा यहाँलाई पुनः पनि स्मरण गराएँ, नेपालको राजनीतिमा कम्युनिस्टहरू कहिले पनि निर्णायक होइन। त्यस कारण चाहिँ त्यहाँ त्यो धेरै महत्त्व राख्दैन।
कुनै अर्थ राख्दैन भने हामी काङ्ग्रेसको महाधिवेशन प्रतीक्षा गर्नै पर्छ।
हामीले काङ्ग्रेसको महाधिवेशन पनि प्रतीक्षा गर्नु र काङ्ग्रेसमा कस्तो लिडरसिप आउँछ र त्यसपछि नेपालको पोलिटिकल कोर्स कता जान्छ भन्ने कुरा चाहिँ त्यसले धेरै निर्णय गर्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँलाई पनि यो अवसरका लागि धेरै धेरै धन्यवाद।
हस्।